दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम त्रयम्बकम। मैले सधैँ जस्तै आजको आइतबार बेलुका 5:30देखि 6 बजेसम्म तपाईँहरूसँग सँगै रहने र केही जडीबुटी सम्बन्धी र योग सम्बन्धी नयाँ प्रस्तुति जोड्नका लागि उपस्थित भइसकेको छु। प्रस्तोता कृष्ण अधिकारी। दर्शकवृन्द, योग सम्बन्धी केही नयाँ सोच र खोज गरेर हामीले आज नयाँ प्रस्तुति लिएर आएका छौँ। दर्शकवृन्द, हेर्दै गर्नुहोला योग सम्बन्धी केही झलकहरू।
तपाईँलाई दुख्दा शरीर कुनै पनि आसनमा बस्दा असाध्यै दुख्यो, त्यो आसन होइन, त्यो शासन भयो शरीरमा। त्यसकारण स्थिर स्थिर भएर बस्ने, तर कसरी बस्ने? सुखपूर्वक, एकदम इजी होस्। अब कुनै पनि मुद्रा लगाउँ हामी। म थोरै यहाँलाई मुद्राको बारेमा जानकारी दिन्छु र त्योभन्दा अगाडि हामी सधैँ हामीले अहिले एउटा नयाँ काम, नयाँ त नभनौँ, यो ऋषिमुनिहरूको एउटा वैभव हो, हाम्रो देशकै वैभव, हाम्रो यो वैदिक सनातनको वैभव गौमाताको हामीले पञ्चगव्य सबैलाई पान गराएर कार्यक्रमको उद्घाटन गर्ने, कार्यक्रमको सुरुवात गर्ने, यो हाम्रो परापूर्वकालदेखि नै चलिआएको छ। यहाँलाई थाहा छ पञ्चगव्य किन पान गर्ने भन्दा यत्त्वस्तिगतं पापं देहे तिष्ठति मामके प्राशनात् पञ्चगव्यस्य देहे तेङ्गिरिवेदनम। यत्त्वक् अस्ति गतं पापं, त्वक् भनेको छालामा, अस्थि भनेको हड्डीमा लुकेर बसेको गतम पापम दुःखम रोगम, पाप रोग दुःख सारा कुरालाई पञ्चगव्यले देहे त्यग्नि रेवेन्दनम। जसरी वनमा डढेलो लाग्यो भने वन त डढ्छ डढ्छ, सारा त्यहाँका पात पतिङ्गर सारा ती जीव जनावर मर्छन्, त्यस्तै पञ्चगव्य पान गर्यो भने सारा शरीरका रोगहरू पापहरू नष्ट भएर जान्छन्। यो हाम्रो वैदिक सनातनले भनेको वैभव हो। हामी एउटा पहिला प्र्याक्टिकल देखाउँछन्, आजकलको मान्छे देखेन भने बुझ्दैन। यो पञ्चगव्य हो, यो बेटाडिन हो। यहाँलाई थाहा होला बेटाडिन भनेको स्लो पोइजन हो। के हो? Slow poison. यो मन्त्र विष हो, external, only for external use, internal use गर्न पाइँदैन। भित्री बाह्य प्रयोगको लागि, भित्र खायो भने मान्छे मर्न सक्छ। गोमूत्रम गोमयम क्षीरम दधि सर्पी कुशोदकम एक रात्र प्रवासस्य सोपाकम अपि शोधयेत्। गोमूत्र गोमय क्षीर भनेको दुध, गोमूत्र गोमय भनेको गोबरको रस, क्षीर भनेको दुध, दधि भनेको दही, सर्पी भनेको मथ्ने हुनाले त्यसलाई सर्पी भन्छ। घिउलाई मथेर निस्किन्छ, त्यही भएर सर्पी भन्छ संस्कृतमा। कुशोदकम एक रात उपवास, यदि एक रात पनि उपवास बसेर एक रात पनि कसैले पिउँछ भने, यदि त्यो चाण्डाल छ भने पनि शुद्ध हुन्छ, सबैलाई पवित्र बनाइदिन्छ, देवत्वको उदय हुन्छ, वास्तवमै धरतीमा स्वर्गको अवतरण हुन्छ। के गर्यो भने शरीर शुद्ध बन्छ गोमूत्र पान गर्यो भने। यो हो मान्छे, मान्नुहोस् यो मान्छेको शरीर हो। पहिला जन्मिँदा राम्रै जन्मिन्छ हरेक मान्छे। आजकल त बच्चा पेटमा हुँदाखेरि आमाहरूले चाउचाउ, चिजबल, पानीपुरी, मोमो सबै कुरा, अजिनामोटो, एमएसजी आदि इत्यादि खाएर बच्चालाई पेटमै बिगारिदिन्छन्, त्यो अलग कुरा हो। तर मान्छे जन्मिँदा राम्रो जन्मिन्छ, देखिया छ है सबैलाई, देखिन्छ। मान्नुहोस् यो अङ्ग हो, अहिले राम्रा छन् अङ्गहरू। तपाईँको शरीरको किडनी हो, लार्ज इन्टेस्टाइन हो, स्मल इन्टेस्टाइन हो, स्प्लिन हो, जसलाई हामी ठुलो आन्द्रा, सानो आन्द्रा, फियो, आमाशय आदि इत्यादि मान्छौँ। मान्नुहोस् सबै अङ्गहरू हो, यी अङ्गहरू हुन्, अहिले राम्रा छन् होइन। मान्छेले खान्छ, खानेकुरा जाने भनेको मुखबाट हो, अनि अर्को अक्सिजनको माध्यमबाट नाकबाट। म एउटा फेरि कथा जोडेँ, अब कथावाचक पनि हो, अन्यथा नलिनु होला। एउटा मान्छेले जीवनमा हरेस खाएछ, हताश भयो, उदास भयो, निराश भयो, हरेक ठाउँबाट फेल भयो, मर्न चाहेछ। मर्न चाह्यो, ऊ मर्न चाहेपछि अब वाक्क भयो, अब म बाँच्दिनँ, बाँच्नुको कुनै सार छैन, यो जीवन निस्सार छ भनेर गएर विष किनेर खाएछ, पोइजन। विष किनेर खाएको, विष कम्पनीले विष डुप्लिकेट बनाएको रहेछ, मऱ्यो। मरेन, सुत्यो, विष खायो अब म मर्ने हो, अब म चिर निद्रामा जान्छु भनेर सुतेछ। 5 घन्टापछि उठ्यो, हेऱ्यो घडी, ओहो म त मरिनँ भाइ, आवेशमा आएर खाथे, धन्न मरिन, खुसीको कुरा हो। त्यहाँभन्दा प्रसन्नताको बात त दोस्रो जन्म पाएँ मैले त, अब त मेरो त दोस्रो जन्म हो, यो त मैले समाजसेवामा लगाउनु पर्छ। खुसी भयो, एकदम प्रसन्न भयो।
उत्साह उमङ्गको साथमा ऊ खुसी भएर नाच्यो अनि पसल गएछ, मिठाई पसल। मिठाई पसल गएर लड्डु किनेछ, सबैलाई बाँड्नु पर्यो भनेर एउटा लड्डु खाएको, लड्डु खाएको त मरेछ। यहाँ विष कम्पनीले डुप्लिकेट विष बनाउँछ, तर हरेक खानेकुरामा पोइजन छ। आज हामी थालीमा जहर खाइरहेछौँ, यो हाम्रो वास्तविकता हो। त्यही अन्नको माध्यमबाट आज अन्न उत्पादनको प्रक्रिया हेर्नुहोस्, हरेक सब्जीमा तपाईँको अक्सिटोसिन सुई प्रयोग गरिन्छ जसले उत्तेजना दिन्छ, बढ्छ। आज त सब्जी लौका बढ्नलाई त त्यो लौकाको लहरो पनि चाहिँदैन, फ्रिजमा राखिदिनुहोस् आफै बढ्छ, निकाल्न पनि गाह्रो हुन्छ कहिलेकाहीँ। त्यो स्थिति छ। हामीले खान्छौँ, खानाको माध्यमबाटै हाम्रो शरीर विषाक्त हुन्छ। पहिला त राम्रै थियो, तर पोइजन भयो, कालो भयो, ग्याङ्ग्रिन भयो शरीरमा, शरीर विषाक्त भयो। अनि डाक्टर साहबले भन्नुभयो तिमीलाई सुगर भयो, क्यान्सर भयो आदि इत्यादि भयो, जे भयो। अब बाजेहरूले पहिला हरेक दिन पञ्चगव्य पान गरेन भने शरीर शुद्ध हुँदैन। शरीर शुद्ध गर्नको लागि गोमूत्र पियो। त्यही भएर हरेक पूजाको अधिकारी बन्न पनि गोमूत्र। यसमा विज्ञान छ। यो के विज्ञान हो एकचोटि हेरौँ। अब हामीले यसरी गोमूत्र पान गऱ्यौँ, एक ल डेढ बिर्का पान गर्यो। यो त शुद्ध भयो। बोले गौ माताको। अब हामीले बाइचान्स भुलेर फेरि साथीले पार्टीमा गएको हैरान गर्यो, नखाऊ भनेको के गर्ने? कहिलेकाहीँ साथी बनाएको साथी नै दुश्मन बनिदिन्छ है, जे पाए त्यही खुवाइदिन्छ। बाइचान्स भुलेर फेरि कुनै दिन खाइयो भुलेर, मैले खानुहोस् भन्न खोजे होइन भुलेर, तैपनि शरीरमा कुनै विषको प्रभाव पर्दैन। यो हो हाम्रो वैभव, यो हो हाम्रो वैदिक सनातनका हरेक कुराभित्र लुकेका वैभव। आज हामी जडीबुटीमा आयुर्वेदिक कम्पनीमा विश्वास गर्दैनौँ, तर ऋषिमुनिहरू झुट्टा छैन। हाम्रा ऋषिमुनिहरूले खोज गरेको हरेक कुरा, उनीहरूले त हजार वर्ष बाँचे, तपस्या गरे र हजारौँ वर्षको तपस्यापछि जे कुरा निस्कियो त्यो पनि उनीहरूको तेस्रो आँखाले जे देख्यो, त्यो भित्र साधनाकोले जे देख्यो हो त्यो कुराहरू लेखे। दर्शन हो यो। हरेक कुराहरू पछाडि ठुलो विज्ञान छ। त्यसकारण हाम्रो कुरा वास्तवमै हाम्रो वैभवता पुर्याइए कुराहरू महान छन्।
दर्शकवृन्द, अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम त्रयम्बकममा। दर्शकवृन्द, तपाईँ हामी कार्यक्रम त्रयम्बकमको साथमा छौँ।
श्वास लिँदै माथि, दृष्टि आकाशतिर, श्वास छोड्दै तल। श्वास लिँदै माथि, मनलाई चाहिँ यहाँ है जहाँ दुख्छ, दृष्टि आकाशतिर। बस। अब दुईटा हातलाई सिधा राख्नुहोस्, यसरी राख्नुभयो, राख्नुभयो। श्वास लिनुहोस्, हातलाई उठाउनुहोस्, टाउकोलाई उठाउनुहोस्, छातीलाई उठाउनुहोस्। बिस्तारै श्वास लिँदै खुट्टा उठ्दैन है, खुट्टा उठ्दैन। कमरमा ध्यान दिनुहोस्। यो कमरको लागि खास, पेटलाई पनि असाध्यै राम्रो गर्छ, सुगरलाई असाध्यै राम्रो गर्छ। हात पछाडि बाँध्नुहोस् त एकचोटि। बाँध्नुभयो? इन्टरलक गर्नुहोस् हातलाई। गर्नुभयो? तन्किनुहोस्।
पुरै श्वास छोड्दै तल। आज पुरै खोलेर पठाउनु पर्यो नि। श्वास लिएर तन्किनुहोस्, पछाडि पछाडि तन्किनुहोस्, पछाडि पुरै अझै। अब यसो सोच्नुहोस् त, अब ढाड दुख्ला। बस बिस्तारै देब्रे कोल्टे पर्नुहोस्, दाहिने कोल्टे पर्नुहोस्, देब्रे कोल्टे परेर फेरि बस्नुहोस्। दुईटै जङ्घालाई वज्रवत गरेर सुन्नुभएछ, खुट्टालाई चाहिँ गुदाको भनेको मलद्वारको साइडमा राखेर यसरी खुट्टालाई राख्नुपर्छ। वज्रासनं भवेत् योगिनां सिद्धिदायकं। वज्रासन गऱ्यो भने के हुन्छ थाहा छ तपाईँलाई? पाचनको समस्या कहिले पनि आउँदैन। खाना खाने बित्तिकै 10 मिनट यो आसनमा बस्यो भने 5 देखि 10 मिनट तपाईँलाई पेट सम्बन्धी समस्या आउँदैन, सुगर पनि हुन्न फेरि। समस्या यही छ। एउटालाई भने के गर भने होइन, असाध्यै डाइजेस्टिभ यो पाचनको प्रब्लम रहेछ। एउटा कुरा तपाईँलाई जानकारी दिउँ, युरिक एसिड पनि प्रोटिन नपचेर हुन्छ। प्रोटिनको मेटाबोलिक प्रोडक्ट भनेको एमिनो एसिड हो, जसले युरिक एसिड फर्मेसन गर्ने हो। कुरो बुझ्नु भएको छ? युरिक एसिड नपचेर हुन्छ, सबभन्दा गाउँले भाषामा भन्नुपर्दा अरू केही होइन, नपचेर हुने रोग धेरै छन्। अनि खाना यो गऱ्यो भने पच्छ, मजाले पच्छ। मैले बाबु खाना खाने बित्तिकै 5 मिनट वज्रासनमा बसेछ है भनेको के भन्छ गुरु, वज्रासनमा बसेर खायो हुन्न भन्छ। यसमा बस्नुहोस्। अब हामी मण्डुकासन गर्छौँ। मण्डुकको अर्थ हुन्छ भ्यागुतो। भ्यागुतोको पाचन शक्ति अद्भुत हुन्छ। संसारमा भ्यागुतोलाई कहिले सुगर हुँदैन, थाहा छ त? भनेको भ्यागुतोको जुन रस छ नि, पाचन शक्ति अद्भुत र बेजोड मानिन्छ यो पेट। र अर्को भ्यागुतोको विशेषता भनेको रातभरि ट्वार ट्वार गर्छ, केही हुँदैन, गर्छ। कुनै भ्यागुतो कुनै भ्यागुतो ट्वार ट्वार हुन्छ। यो थ्रोटको लागि असाध्यै महत्त्वपूर्ण मानिन्छ यो आसन। कुन? मण्डुक। मण्डुक भनेको के हो? भ्यागुतो। मण्डुक भनेको के? भ्यागुतो। त्यसको जस्तो पाचन, त्यसको जस्तो यो गला फाइदा हुने भएर यो आसनको नाम के हो? मण्डुकासन। कसरी गर्ने हेर्नुहोस्। यो छ सिधा बस्यौँ, खुट्टा मिल्या छ पछाडि, बुढी औँलो मिल्या छ, खुट्टाको हातको होइन। अब बुढी औँलोलाई भित्र राख्नुहोस्, मुठी पार्नुहोस्, पार्नुभयो। अब यो चोरौँलोको छ नि, यो भाग बिच भाग, चोरौँलोको बिच भाग, यो भाग, यसलाई नाभिको तलपट्टि लगाउनुहोस्। यसरी लगाउनु भयो, लाग्यो है? हो, लगभग लाग्यो। सुरुमा त्यस्तै हो। श्वास लिनुहोस्, छोड्दै अगाडि झुक्नुहोस्। कति झुक्नुहोस्? छातीले घुँडा छुओस्, नछोए पनि छुने कोसिस गर्नुहोस्। दृष्टि आकाशतिर। अरे भ्यागुतोले माथि हेर्छ सरकार। श्वासलाई रोकेर रोकिनुहोस् जति सक्नुहुन्छ, बिस्तारै श्वास लिँदै माथि। मलाई एकचोटि हेर्नुहोस्, यसले सुगरलाई सबभन्दा राम्रो, इन्सुलिनको प्रभाव बढाउने सबभन्दा एक नम्बर आसन कुन हो भन्यो भने यो हो, यो मण्डुकासन। इन्सुलिनको प्रभाव सबभन्दा बढाउने आसन कुन हो भनेर कहिले इक्जाममा आयो भने पनि यही लेख्नुपर्छ। यो के भन्छ, यो उसको इक्जाम दिनुपर्छ कि योको पनि एमए हुन्छ, मास्टर्स हुन्छ, ब्याचलर हुन्छ, डिप्लोमा भनेर एक वर्षको कोर्स हुन्छ, यसमा यही लेख्नुपर्छ। अनि एकचोटि मलाई हेर्नुहोस् है म के गर्दैछु। श्वास लिने, छोड्दै अगाडि जान्छौँ, श्वासलाई रोकेर रोकिन्छौँ, तर भ्यागुतोले भुइँमा हेर्दैन, माथि हेर्छ। श्वास लिँदै माथि, श्वास छोड्दै तल, बिस्तारै जानुहोस्।
छातीले घुँडा छुने प्रयत्न गर्नुहोस्। काठमाडौँ र बुटवलको जति दूरी रहन्छ के छुने है, गाडी चलायो भने 2 मिनट लाग्छ त्यहाँ पुग्नलाई। बिस्तारै गर्छ, चिन्ता नगर्नुहोस्। अब देब्रे हातलाई पहिला नाइटोलाई हत्केलाको बिचमा पारेर पहिला देब्रे हात अनि दाहिने हात, तरिका त्यही हो। सेकेन्ड पोजेज अफ मण्डुकासन, मण्डुकासनको दोस्रो स्थिति। भ्यागुतो पनि धेरै प्रकारका हुन्छन् नि, कोही घरभित्र लुक्छ, कोही पानीमा जान्छ, कोही धेरै प्रकारका हुन्छन्। त्यस्तै यो भ्यागुतोको भनेको मण्डुकासनको दोस्रो स्थिति। तरिका त्यही हो, छोड्दै माथि, श्वास छोड्दै तल, श्वास दिँदै माथि, बिस्तारै श्वास रोकेर रोकिनुहोस्, दिँदै माथि आउनुहोस्। अब जसलाई सुगर हुन्छ नि त्यसलाई प्रेसर हुन्छ। प्रेसर र सुगर दाजुभाइ हो, थाहा छ तपाईँलाई? कुन पहिला जन्मिन्छ, कहिले सुगर पहिला जन्मिन्छ, कहिले प्रेसर जन्मिन्छ, त्यति मात्र फरक हो। दाजुभाइ हो हैन? अब आउनुहोस्, हामी मुटुको लागि सबैभन्दा महत्त्वपूर्ण आसन शशक आसन गर्छौँ। तर असाध्यै कम्मर दुख्छ, मलाई लाग्छ यहाँ कसैको असाध्यै छैन, अलिअलि त दुख्छ, चिन्ता नगर्नुहोस्। मैले अघि पनि भने दुख्नु जिउँदो शरीरको विशेषता हो, अलिअलि त कुनै फरक पर्दैन। असाध्यैको कुरा, असाध्यै दुख्ने मान्छे हिँड्न पनि सक्दैन फेरि है। आउनुहोस् गरौँ, श्वास दिँदै। सबभन्दा मुटुको लागि राम्रो, चाहे प्रेसर होस् चाहे अरू मुटुको समस्या होस्, राम्रो आसन शशक आसन। शशक भनेको खरायो। के हो? खरायो। खरायोको विशेषता के हो? बढी दौड्न सक्नु, जहाँ पनि जान सक्नु, त्यो हो नि, त्यस्तो बनाउँछ यसले। श्वास छोड्दै अगाडि, निधारले भुइँ छुन्छ। श्वास लिँदै माथि पछाडि, श्वास छोड्दै अगाडि, श्वास रोकेर भुइँमा रोकिनुहोस्। श्वास लिँदै पछाडि जानुहोस् एकचोटि फेरि, श्वास छोड्दै अगाडि बिस्तारै।
दर्शकवृन्द, अब पालो भएको छ छोटो व्यापारिक विश्रामको। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम त्रयम्बकममा। दर्शकवृन्द, तपाईँ हामी कार्यक्रम त्रयम्बकमको साथमा छौँ।
चाइनिजको जस्तो हाँसो, एयर होस्टेसको जस्तो हाँसो होइन, हाँसो त भित्रैबाट आउनुपर्छ, भित्रैबाट। चाइनिजलाई पनि मैले धेरै योग सिकाएको छु। चाइनामा बढी उनीहरू मेसिनरी भइसकेका हुन्छन् क्या, उनीहरू चाहिँ कस्तो भइसकेको हुन्छ, भौतिकवादको पराकाष्ठा छ त्यहाँ। हुन त बढी बौद्धिस्ट छन्, तर बुद्धको मार्गै छैन त्यहाँ, जम्मै बर्बाद भएको छ, नाम मात्र छ बुद्ध मार्ग, हाँस छैन। हाँस भन्यो भने हाँस्दै हाँस्दैन चाइनिजहरू, अन्तिममा हाँसिहाल्यो भने नि गर्छ, सिद्धियो, हाँसिहाल्यो, यति हो उनीहरूको हाँसो। त्यो चाइनिज त्यो पनि एयर होस्टेसको जस्तो होइन, चाइनिजको जस्तो होइन, हाँसो त हाम्रो नेपालीको जस्तो हुनुपर्छ। जति मान्छे बढी हाँस्छ नि, महिलाहरू बढी बाँच्छन् नि, थाहा छ तपाईँलाई? महिलाहरूलाई बढी बचाउनको लागि हाँसो, महिनावारी, यिनीहरूले बढी संसारमा विदुरभन्दा विधवाको सङ्ख्या बढी हुन्छ।
महिलाहरू स्वाभाविक बढी हाँस्छन्, महिनावारी भएर सारा विकार जान्छ। यी धेरै कुराले महिलालाई इम्युन सिस्टम बढाउन मद्दत गर्छ। बच्चा जन्मिने बित्तिकै दिनमा 400 पटक हाँस्छ। जब जब ठुलो हुँदै जान्छ अरू सबै कुरा पाउँछ, तर हाँसो चाहिँ हराउँदै जान्छ। आसन त जति गरे नि हुन्छ है, भनेको शरीर अब ब्यालेन्समा आइहाल्छ प्राणायाम गरेपछि।
दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। कार्यक्रम त्रयम्बकमको बारेमा केही सल्लाह सुझाव छ भने तल दिएको निम्न ठेगानामा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हस्त दर्शकवृन्द, यिनी विविध सामग्रीका साथ म प्रस्तोता कृष्ण अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।